शिवराज क हरायो भने शिवराज ख, ग र घहरू साहित्यको झुलभित्र पसेर पाठकको खुन चुसिरहनेछन्। साहित्यलाई लामखुट्टेहरूबाट जोगाउन पनि शिवराज कहरू आफूले के लेख्ने के नलेख्ने भन्ने कुरामा सचेत हुनु जरुरी छ। म चाहन्छु शिवराज मेरै छेउबाट मलाई हात हल्लाउँदै मभन्दा अगाडि जाउन्। उनको यो यात्रालाई म अहिले नै शुभकामना भन्न चाहन्छु। एउटा अजीब कसमकस हुँदो रहेछ, एउटा खराब सिनेमा र असल साहित्यलाई सँगसँगै हेर्दा र पढ्दा। हिजो मैले अलिक एउटा सिनेमा हेरेँ, गौँथली। एकदम मान्छेको भिडभाड थियो, एकदम चलिरहेछ र चल्ने हिट हुने लक्षण देखाएको छ त्यसले। मेरो लागि त्यो एउटा खराब सिनेमा थियो। अनि फर्केर आएपछि म एउटा असल साहित्य पढिरहेको थिएँ, एक मान्ठ एक देवता। एकातिर रिस, मनमा अनेक किसिमको क्रोध र फेरि एकातिर यसका कथाहरूसितको अपार स्नेह। बडो अन्तर्द्वन्द्व स्थितिमा थिएँ। सिनेमाको कुरा किन गरेको भने यहाँ सिनेमाकै व्यक्तित्व हुनुहुन्छ सुरक्षाजी। म पनि कुनै बेलाको भूत सिनेमाको को चाहिँ खराब सिनेमाको सम्म भएर आएको। अनि सिनेमा किन खराब हुँदो रहेछ भने त्यसमा कला पक्ष जतिसुकै पाठकले के अरे दर्शकले मन पराए पनि त्यसको कला पक्ष गायब छ भने त्यो असल सिनेमा हुँदै होइन। अघि भूपेन्द्रजीले भन्नुभयो कि उहाँले वितरकहरूलाई पनि कहिलेकाहीँ भन्नुहुन्छ कि तपाईँहरूले खराब साहित्यलाई प्रमोट नगर्नुहोस्, त्यसले असल साहित्य उजेला पर्छ। हाम्रो समाजमा यो दृश्य साहित्य सिनेमाको समाजमा चाहिँ मलाई लाग्छ त्यही खराब सिर्जनाले त्यसरी नै बढी प्रचार प्रसार पाएर त्यस्तो सिर्जनाहरू मौलाइरहेको हो कि जस्तो पनि लाग्छ। त्यसले सिनेमाको स्वास्थ्य राम्रो बनाउँदैन भन्ने लाग्छ। नेपाली सिनेमाको स्वास्थ्यलाई गम्भीर असर पार्छ जस्तो लाग्छ मलाई। त्यो सिनेमा हेरिरहँदाखेरि त्यसको एउटा जिस्टमा के छ भने महिलाको शत्रु महिला नै हो भन्ने कुरा चाहिँ ठ्याक्कै त्यसले जस्टिफाई गर्छ। त्यहाँ केही महिना अगाडि मैले त्यस्तै झुर सिनेमा निर्देशकको अनुरोधमा हेरेको थिएँ, झिँगे दाउ। एकदमै त्यसको मूल जिस्ट के थियो भने एउटा सुन्दर परिवार, एउटा दुईजना बुहारीहरूको कारणले त्यो एउटा सुन्दर परिवार चाहिँ एउटा महिलाहरूको कारणले त्यो घर बिग्रिन्छ भन्ने त्यसले स्थापित गर्छ। र बडा दुःखद कुरा के छ भने त्यो सिनेमा हेर्नका लागि महिलाको उपस्थिति बढी, गौँथली हेर्नको लागि महिलाको उपस्थिति। यसरी त सिनेमाको भविष्य, सिनेमा सिर्जनाको भविष्य कसरी सुखद होला जस्तो लाग्छ। यसै कुरामा एउटा कुरा जोडी पनि राखौँ। गौँथली भन्दा धेरै पहिला वर्षौँ अगाडि हामीले उजेली भन्ने एउटा एक घन्टा जति लामो सिनेमा हेरेका थियौँ, त्यसैको निरन्तरता हो। तर उजेलीलाई कति सुन्दर ढङ्गले, कति रियलिस्टिक ढङ्गले, कति कलात्मक ढङ्गले दर्शक सामु प्रस्तुत गरिएको थियो। त्यो कलाले त्यसलाई आजसम्म पनि सान्दर्भिक बनाइरहेको छ। केही मलाई लाग्छ एक डेढ वर्ष पनि भएको छैन होला, हामीले लगभग यस्तै कथामा ऐना झ्यालको पुतली हेऱ्यौँ। त्यसमा सिर्जना पनि छ, सुन्दरता पनि छ, इस्युज पनि छ। त्यसरी बनाउनु नि सिनेमा। यो सिनेमा बनाएर पैसाको लागि मात्रै, व्यापारको लागि बनाउने मात्रै भनेर त अलिक सुन्दर कुरा होइन भन्ने लाग्छ। मैले रिस पोखेँ है यसमा, त्यो किनभने त्यो मैले मेरो पैसा तिरेर गएको हो नि त म सिनेमा हेर्न, होइन? अनि त्यो छ। अनि तर कुरो के भयो भने मैले आफूलाई कसरी शान्त बनाएँ भने एउटा सुन्दर कृति पढ्न पाएँ। मलाई चाहिँ आफ्नो परिचयको सङ्कट बेला बेलामा भइरहन्छ। म कर्णालीको हुँ कि म लुम्बिनी प्रदेशको हुँ कि म बागमतीको हुँ भन्ने कुरा मलाई एकदमै सङ्कट हुन्छ। त्यसको जायज कारण पनि छ। कारण के भने म जन्मिएको चाहिँ धेरैलाई थाहा छैन, सबैलाई कि नेपालगञ्जै भन्छन्, यताउता भन्छ, तर वास्तवमा म जन्मिएको चाहिँ काठमाडौँ हो, जो बागमती प्रदेशमा पर्छ। म हुर्किएको चाहिँ अहिलेको लुम्बिनी प्रदेशमा हो, नेपालगञ्जमा हुर्केँ। त्यहीँ मेरो बालापन बित्यो, किशोर वय बित्यो, युवावस्थाको धेरै महत्त्वपूर्ण कालखण्ड मैले त्यहीँ बिताएँ, त्यहीँ पढेँ।
त्यो एउटा चेतना, लेखकीय चेतनाको प्रारम्भिक बीज पनि मभित्र त्यहीँ अङ्कुरित भयो। तर फेरि मेरो नागरिकता चाहिँ सल्यानको छ, सल्यान कल्याण कर्णाली प्रदेशमा पर्दछ। यो परिचयको सङ्कटले मलाई एकदमै बेला बेलामा म कहाँको हो भन्ने चाहिँ प्रश्न चाहिँ म आफैभित्र जन्माउँछ। र अर्को कुरा के हो भने मलाई कर्णालीको अब लुम्बिनी भने पनि त्यो कता कता लुम्बिनीसित हामी त्यति कनेक्ट चाहिँ हुँदैन, त्यो नाम चाहिँ दिएको छ। नेपालगञ्जको या धनगढीको, मधेसको, कैलालीको र कर्णालीको भन्यो भने चाहिँ एकदमै त्यो एक खालको अपनत्व चाहिँ लाग्छ कि त्यो मेरो परिवेशका मान्छेहरू हुन्, मेरो परिवेशका लेखक हुन् भन्ने लाग्छ। केही अघिसम्म त्यताबाट आउने लेखकहरू एकदमै थोरै हुन्थे, राजधानीमा स्थापित हुने भने तिनको लेखनको चर्चा चाहिँ निकै कम हुन्थ्यो। तर आज त्यो छैन। आज चाहिँ पश्चिम नेपालले, कर्णालीले, लुम्बिनी प्रदेशले, सुदूरपश्चिमले चाहिँ नेपाली साहित्यमा दरिलो र गरिमापूर्ण उपस्थिति देखाउन थालेको छ। हामीले हेर्छौँ, हाम्रो विवेक ओझा त्यहाँबाट आउन थाल्नुभएको छ। पुरानो नाम लिन म नयाँ छिमेलका व्यक्तित्व भन्छ, व्यक्तिहरूको नाम लिन्छु। ललित विष्ट त्यति जमजमाएर आइरहनु भएको छ। अनि हाम्रो पैकेलो लिएर आइरहनु भएको छ हामी ओम रिजालजी, र अहिले शिवराज शाही जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तो धेरै व्यक्तित्वहरू अहिले जमजमाएर आइरहनु भएको छ। त्यसले एउटा भूगोललाई सम्मानित मात्रै गर्दैन, त्यहाँको एउटा कथालाई पनि एउटा राष्ट्रिय पटलमा चाहिँ स्थापित गर्छ भन्ने लाग्छ। त्यहाँका समस्याहरू, त्यहाँका दुःख पीडा, राम्रा नराम्रा पक्ष, रमाइला पक्ष, त्यहाँको कथाहरू, मिथहरूलाई चाहिँ मलाई लाग्छ स्थापित गर्छ भन्ने लाग्छ। मैले चाहिँ यो कुरा के थियो भने मैले चाहिँ अब सबैले आफ्नो ढङ्गले बोल्नुहुन्छ र माधवजीको नाम देखेपछि समाजशास्त्रीय ढङ्गले उहाँले पक्का एकदम गहिरो गहिरो विश्लेषण गर्नुहुन्छ भन्ने मलाई थाहा थियो। सुरक्षाजीको आफ्नो एउटा आत्मीय मन्तव्यको त्यो उहाँसित एक दुईवटा एउटा कार्यक्रममा नेपालगञ्जको एउटा किताब सम्बन्धी बहसमा पनि सामेल भएको थिएँ। उहाँहरूको कुरा सुनेर पनि उहाँको पढाइ र बुझाइको एउटा उहाँको त्यो गम्भीरतालाई मैले बुझेको थिएँ र उहाँले आफ्नो किसिमले त्यसको व्याख्या गर्नुहुन्छ भन्ने थियो। अनि मैले चाहिँ अब अलि बिचबाट अलि फरक एङ्गलले केही कुरा बोलौँ र त्यो मैले किन मैले चाहिँ लिखित रूपमा राखेको छु। यसमा योभन्दा अगाडि मैले उत्कर्ष हाम्रो ललित विष्टजीकोमा पनि लिखितै बोलेँ। त्यो मलाई सजिलो पनि के लाग्यो भने विषयबाट भट्किन पाउँदैन, अरू वक्ताहरूले बोलिसकेपछि पनि मेरा आफ्ना केही कुराहरू, केही रिजर्भेसनहरू मैले यथावत भन्न पाउँछु भन्ने लागेको छ। मैले यसलाई यो मैले जे लेखेर ल्याएको छु मलाई 6-7, 7-8 मिनटको होला, त्यसलाई एउटा शीर्षक दिएको छु। शीर्षक छ शिवराज क शिवराज ख। उहाँको शिवराजको नाम हो, यसो शीर्षक नै शिवराज क शिवराज ख। मेरो पहिलो र दोस्रो उपन्यास, खासमा उपन्यासिका, प्रकाशित हुँदा मेरो उमेर पनि अहिलेका शिवराज शाहीकै जस्तो थियो, 21 वर्ष। त्यसैले आज शिवराज शाहीलाई देख्दा मलाई कता कता आफूलाई नै देखिरहेको जस्तो लाग्छ र महेश भट्टको ड्याडी फिल्मको एउटा गीत गुनगुनाउन मन लाग्छ, आइना मुझसे मेरी पहली सी सुरत मागे। शिवराजलाई ऐना बनाएर म आज आफ्नो त्यही अतीतमा त्यही अनुहार खोज्दै पुगेको छु। त्यसैले शिवराजको आगमनमा म आफ्नै विगतको उत्साह, उमङ्ग, आशा, विश्वास, थोरै डर र बढी उत्सुकतासहित साहित्यको राजमार्गको छेउ लागेर उभिएको छु। म चाहन्छु शिवराज मेरै छेउबाट मलाई हात हल्लाउँदै मभन्दा अगाडि जाउन्। उनको यो यात्रालाई म अहिले नै शुभकामना भन्न चाहन्छु। उनको यो यात्रालाई म अहिले नै शुभकामना भन्न चाहन्छु। सुनिन्छ होला त्यहाँबाट है। बेला बखतमा मेरो मन बतुराउँछ र सोच्न थाल्छु, खासमा कथा भन्ने जिनिस हो चाहिँ के? सुरुमै मेरो मनले एउटा चालु खालको जवाब दिन्छ, क्लिसे भन्छौँ नि, हो त्यस्तै जवाब। कथा भनेको समाजको यथार्थ देखाउने दर्पण हो। यस्तो जवाब सुनेर आफैले आफैलाई हकार्दै भन्न मन लाग्छ, यसरी कहिलेसम्म उल्लु बनाउँछस् यार? वास्तवमा साहित्यलाई दर्पण भनेर हामीले लामो समयसम्म आफू र पाठकलाई उल्लु बनाइरह्यौँ। कथाको हकमा पनि त्यही भयो। भो अब उल्लु बनाउन छाडियौँ। बरु कथाको परिभाषा नै नगरौँ, कथालाई परिभाषाभित्र नै नबाँधौँ, अझ कथा लेख्नेले त परिभाषामा आफूलाई कैद नै गर्दै नगरौँ, परिभाषाको थुनुवा भएर कथा लेख्न गाह्रो हुन्छ। मलाई कथा लेख्दा आफ्नो मस्तिष्कबाट बडे मानको भारी पाठकहरूलाई हस्तान्तरण गरेको आभास हुन्छ। क्याथार्सिस भन्छन् क्यारे यसलाई। लेख्न नसक्नेहरू सुक्क सुक्क वा ठुलो स्वरमा रोएर, रिसाएर, कराएर आफूलाई विसर्जित गर्छन्। लेखक शब्दमा रुन्छ, शब्दमै रिसाउँछ, शब्दमै झगडा गर्छ र आफूलाई विरेचित गर्छ। शिवराज शाहीका एक मान्ठ एक देवता, सेतो संसार, टुल्के, सन्तानको फोटो जस्ता कथा पढ्दा पढ्दा पनि म क्याथार्सिसको स्थितिमा पुग्छु। समाजले भूत ठानेको आफ्नो सन्तानलाई बचाउन जब यामखाको दुरु यात्रा सुरु हुन्छ, जब आफ्ना टाढा भएका सन्तानको तास फोटो हेरेर भेडाहरूसित दिन बिताइरहेका धनबहादुर र नानकलीहरू आफूले पालेको भेडालाई सन्तान ठान्छन्, जब सेतो संसारका कथाका एउटा बालकले आफ्नो पितासित हाट यात्रा गर्छ, जब साहुले आफ्नो घरको गर्भिणी घोडी बन्धकी लिएर जान्छ, जब आफ्नो वरिपरि उसले बजै र आमाको दुःखलाई अनुभूत गर्छ, त्यति बेला कतै न कतै पाठकले पनि त्यसलाई एम्प्याथी अर्थात् समानुभूतिको तहमा अनुभूत गर्न सक्छ र उसले सोच्न सक्छ, जब कथाका पात्रहरू अनेक सङ्कटबाट तोडिएर, भाँचिएर, टुक्रिएर फेरि उठ्न सक्छन् भने हामी पनि त सकौँला। शिवराजको यो सङ्ग्रहका 11वटा कथामा त्यो सामर्थ्य नहोला। अपवादलाई छाडेर कुन चाहिँ त्यस्तो कथाकार होला जसका सङ्ग्रहका कथाहरू समान रूपले सशक्त छन्? त्यसैले यो टिप्पणीमा शिवराजले चिन्ता लिनुपर्ने कुनै कुरा छैन। तर मैले नाम लिएका यी चार कथाले भने समाजभित्रको संवेदनहीनता र असमानतामाथि तिखो प्रहार गर्छन्। यी कथाका पात्रहरू जीवन्त भएर हाम्रा सामु खडा हुन सक्ने भए यिनले भन्ने थिए, सङ्घर्षको यो यात्रामा हामी एक्लो रहेनछौँ। त्यसैले मैले आज यहाँ चर्चा गर्ने चार कथाले नेपाली कथा साहित्यमा लेखिएका हजारौँ कथामाझ आफ्नो बेग्लै अनुहार तयार पारेका छन् भन्ने कुरामा मभित्र लेस मात्र पनि संशय छैन। यति बेला सिनेमा बजारमा ओडिसीको चर्चा छ। ट्रोजन वारको अन्त्यपछि आफ्नो राज्य इथाका फर्किने क्रममा राजा ओडिसियसले गर्नु परेको युद्ध जतिकै भयावह यात्रा र सङ्घर्षको कथा हो यो। एक मान्ठ एक देउता कथामा यामखाको यात्रा छोटो अवश्य छ, तर उसले युगौँदेखि गरिरहेको असमानता, समाजको असंवेदनशीलता र अभावको लडाइँ ट्रोजन वारभन्दा कम छैन। सन्तानको फोटो, टुल्के र सेतो संसार भनी पात्रहरूले आफ्नो समाज र मनभित्र चलिरहेको ट्रोजन वारलाई आफ्नै हिसाबले ओडिसियसले झैँ लडिरहेका छन्। लडाइँ छ र यी कथाहरू सुन्दर छन्। कर्णाली छ र यी कथाहरू जीवन्त छन्। परिवेश, पात्र र परिस्थितिको आधिकारिक उपस्थिति छ र त यी कथाहरू आफ्नो पहिचान र गुणवत्तासहित कथा साहित्यमा हस्तक्षेप गर्न आइपुगेका छन्। कथाकार दुई किसिमका हुन्छन्, एउटाले हस्तक्षेप गर्छ, अर्कोले कथाको नाममा कथाकै श्राद्ध गर्छ। नेपाली कथा जगत सोह्र श्राद्धको कर्मकाण्डमा अल्झिएको निकै भयो। त्यसैले अब शिवराज कको आवश्यकता छ। शिवराज कको कुरा गरेँ, शिवराज ख खै त? यो कुरा एकछिनपछि गर्नेछु। म यो सङ्ग्रहका बाँकी 7 कथाबारे उति बोल्ने छैन, किनभने किशोर वय वा युवा अवस्थाका प्रेमका बारेमा यसअघि पनि हामीले धेरै कथा पढिसकेका छौँ। तर जति पढे पनि नयाँ लागिरहने त एक मान्ठे एक देउता, टुल्के, सन्तानको फोटो या सेतो संसार जस्ता कथा नै रहेछन्। मलाई यी कथाहरू बढ्दै किन मन परे भने यिनमा अनावश्यक मेलोड्रामा छैन। मानवीय सङ्घर्ष, संवेदना र सरोकारको सन्तुलित प्रयोग छ। शिवराजले यी कथामा कर्णालीको परिवेश, पात्र, भाका र दुःखलाई सुन्दर र परिपक्व भाषिक आधार दिएका छन्। यी कथा पढ्दा लागिरहन्छ, बाँकी कथाहरू पनि यस्तै भइदिए क्या गजब हुन्थ्यो। यी कथाहरूमा लेखकले पात्रलाई केवल भिक्टिमका रूपमा प्रयोग नगरेर तिनलाई एजेन्सी दिएका छन्, तिनलाई प्रतिकूल परिस्थितिसित लड्ने साहस दिएका छन्। त्यसैले त यी कथामा पात्रका ससाना जितले पनि कति गरिमा पाएका छन्। तथ्य र भावनाको सन्तुलनले नै यी कथाहरू उल्लेखनीय बनेका हुन्। कतिपय कथाकारहरू सोध्छन्, हामीले समाजको अँध्यारो पाटो देखाइदिए पुग्छ। तर सचेत कथाकारले त्यति मात्र गर्दैन। उसले नजानिदो पाराले र धेरै व्याख्या नगरिकनै पात्रहरूको हताशाका बीच पनि आशा र विश्वासको सानो स्पेस तयार गरिदिन्छ। यसलाई यसरी बुझौँ, मानव एउटा गायकले दुःखको एउटा कहाली लाग्दो गीत गाइरहेछ। गायकलाई थाहा छ भोलि अरूले पनि यो गीत गाउनेछन्।
त्यसैले गीत गाइरहँदा उसले श्रोताले थाहै नपाउने गरी सास पनि फेरिरहेको हुन्छ। सायद यसैलाई भन्छन् ब्रिदिङ स्पेस। यो स्पेस भएन भने गीतले सुरताल बिराउँछ। त्यसरी नै यस्तो ब्रिदिङ स्पेस भएन भने कथाहरू दुःखको निरस गाथा बन्ने लफडा हुन्छ। यी कथाहरूको अर्को विशेषता के हो भने यिनमा लेखक अतिशय जजमेन्टल भएका छैनन्। त्यो जिम्मा उनले पाठकलाई छाडिदिएका छन्। तर टुल्के कथाको अन्त्यमा भने उनले न्यारेटरलाई अनावश्यक घुसाएको कुरा भने ठिक साँचो हो। कथा त्यहीँ टुङ्गिन्छ जब आफूले सन्तान सरह माया गरेको बिरामी कुकुर टुल्के तङ्ग्रिन्छ र शीतलीको जीवन पनि पुरानै लयमा फर्किन्छ। तर अन्त्यमा कथावाचक अनावश्यक रूपमा कथामा घुस्न आइपुग्छ र न्यायाधीशले चाहिँ निर्णय सुनाए चाहिँ भन्न थाल्छ, संसारमा मान्छे कसरी एक्लो हुन सक्छ र? प्रेमले स्पर्श गर्न जानेपछि जोसँग पनि प्रीति बस्छ, मान्छे एक्लो हुँदैन। एक्लोपन सायद मान्छेले आफै बनाएको जेल हो, जसको चाबी मान्छेकै हातमा हुन्छ। मैले यो कुरा किन उठाइरहेको छु भने एउटा नयाँ लेखकलाई आगामी दिनमा के कुराबाट जोगिने, यति सुन्दर कथा लेख्दा लेख्दा लेख्दै पनि के कुराबाट जोगिने भन्ने कुरा सानो आभास होस् भन्ने कारणले मैले लेखेको र एउटा असल कथाकारले सानो टिप्पणीबाट पनि उसले मैले के गर्नुपर्छ र मलाई के भन्न खोजेको भन्ने कुरा बुझिहाल्नुहुन्छ भन्ने लागेको। सङ्ग्रहको दोस्रो तर दामी कथा सन्तानको फोटोका एक ठाउँमा पनि यसरी नै घुस्छ न्यारेटर र भन्छ, हुन त हरेक मान्छे कथा बोकेरै बाँच्छ, कसैका कथा हिमालको हिउँ जस्तै हुन्छन् चिसा, अनि कसैका कथा तराईका गर्मी जस्तै हुन्छन् ताता, एकदम ताता, मनताता ठिक्कको तापक्रम भएका कथा बोकेर बाँचेका मान्छे को होला र यो संसारमा? यस्तो अनुच्छेद पढ्दा त सुन्दर लाग्छ, तर यस्ता कुराले कथालाई आफ्नो किसिमले बुझ्न पाउने पाठकीय अधिकारमा अनावश्यक हस्तक्षेप गर्छन्। कथाकार यसरी आफ्नै कथामा विचारक भएर नघुसेकै राम्रो। उसले जे भनोस् कथा मार्फत भनोस्, उसको जीवन दर्शन, चिन्ता, सरोकार, रिस राग, कुण्ठा सबै सबै कथाभित्रै व्यक्त हुन्। कथालाई कथाको झुलभित्र मजाले बस्न दिएको राम्रो। लेखक पनि त्यही झुलभित्र फस्न खोज्यो भने ऊ कथाकार कम लामखुट्टे बढी हुन्छ। तर यति भन्दा भन्दै पनि यो कृतिका लेखकको तारिफ गर्नुपर्ने कुरा के छ भने यसमा उनले सक भ्यालु क्रिएट गर्नका लागि पात्रको भोगाईलाई अनावश्यक रूपमा विभत्स र दारुण बन्न नदिएर पात्रको डिग्निटीको भरपूर ख्याल राखेका छन्। एउटा नूतन कथाकारमा यति गहिरो चेत हुनु कथाको भविष्यका लागि सुन्दर कुरा हो। विश्वविख्यात निर्देशक सत्यजित रेले जब पाथेर पञ्चाली बनाए, भारतभित्रै एक थरीले उनको आलोचना गर्दै भने रेले विश्व सिने बजारमा भारतको गरिबीको स्टेरियोटाइप्ड छवि बेचे। तर यसमा बुझ्नै पर्ने कुरा के छ भने सर्जकले समाजको दुःख र गरिबीलाई इग्नोर गर्न थाल्यो भने समाजले ती विषयमा बहस गर्न पनि छोड्छ। अन्तत यही बहस चेतले समाजलाई सर्जकको उपस्थितिलाई अर्थपूर्ण बनाउँछ। अन्तत यही बहस चेतले समाजमा सर्जकको उपस्थितिलाई अर्थपूर्ण बनाउँछ। मन त मलाई यो कृतिमा एउटै शिवराज शाहीको कथा पढ्ने चाहना थियो, तर यसमा दुईटा शिवराज शाही छ, शिवराज क, शिवराज ख। शिवराज कले एक मान्ठ एक देवता, सन्तानको फोटो, टुल्के र सेतो संसार लेखेको हो भने शिवराज खले मायाप्रतिका उमेरजन्य रागात्मक भावका कथाहरू लेखेको हो। यो सङ्ग्रह पढ्नेले भविष्यमा शिवराज कलाई खुब खोजिरहनेछन्। शिवराज ख त आउँछन् जान्छन्, जसरी अमिश त्रिपाठी र दुर्जय दत्ता आएपछि चेतन भगतले आफ्नो प्रासङ्गिकता गुमाउँदै गयो, जसरी अश्विनी शान्ति आएपछि अमिश त्रिपाठीको सत्ता डगमगाउन थाल्यो, जसरी प्रीति सेनोय आएपछि रविन्द्र सिंहको उपस्थिति कमजोर हुन थाल्यो। तर साहित्यको इतिहास भन्छ, मार्केज आएर सार्त्रको सत्ता कमजोर भएन, लोसा आएर मार्केजले आफ्नो अर्थ गुमाएनन्, फणीश्वरनाथ रेणु आएर प्रेमचन्द्र अप्रासङ्गिक भएनन्, अरुन्धती रोय आएर चिमामाण्डा अतिथीको प्रासङ्गिकता खतरामा परेन, पुष्कर शमशेर आएर गुरुप्रसाद मैनाली खारेज भएनन्, प्रेमा शाह र बानिरा गिरी आएर पारिजात गुमनाम भएनन्। साहित्यमा लेखकको आफ्नो एउटा मौलिक अनुहार चाहिने रहेछ। यस्तो अनुहार लेखकको बाहिरी आवरण पोसाकले तय गर्ने नभएर उसको रचनाको आन्तरिक शक्तिले निर्माण गर्दो रहेछ। त्यसैले लेखकसित आफ्नो मौलिक स्वरूप भयो भने अरू जतिसुकै सुन्दर अनुहार आए पनि उसको निजत्व र पहिचान कहिले पनि सङ्कटमा पर्दैन। म आज यो क्षणमा शिवराज शाहीको त्यही अनुहार चाहन्छु। शिवराज ख हराए केही छैन, त्यो ठाउँमा शिवराज ग, शिवराज घ पनि आइहाल्छन्। हराउन नहुने त शिवराज क हो। शिवराज क हरायो भने चाहिँ चिन्ता हुनेछ। त्यसमा थप अर्को चिन्ता के भने हाम्रो समाजमा लेखक हराएको सूचना आउँदैन। शिवराज क हरायो भने शिवराज ख, ग र घहरू साहित्यको झुलभित्र पसेर पाठकको खुन चुसिरहनेछन्। साहित्यलाई लामखुट्टेहरूबाट जोगाउन पनि शिवराज कहरू आफूले के लेख्ने के नलेख्ने भन्ने कुरामा सचेत हुनु जरुरी छ। एउटा लेखकले संसारका सबै खालको लेखनको ठेक्का लिनु हुँदैन। कुरो बुझियो नि? उसो भए अहिलेलाई यति। आज मेरो अतीतको ऐना बनेर उभिएका शिवराज शाहीलाई सुन्दर कथाकृतिका लागि बधाई छ। चस्मा नलगाए पनि यस्ता लेखकलाई खोजेर आफ्नो प्रकाशन गृहमा सम्मानपूर्ण स्थान दिने भूपेन्द्र खड्का र प्रकाशक बुकिललाई धन्यवाद छ।